जय श्री राधे, हरिओम। यहाँहरू सबैलाई जानकारी गराउँ चन्द्र ग्रहणको बारेमा। विक्रम सम्वत २०८२ साल भाद्र २२ गते आइतबार भाद्र शुक्ल पूर्णिमा तिथिका दिन, तदनुसार अंग्रेजी समय ७ र ८ सेप्टेम्बर २०२५ का दिन चन्द्रग्रहण लाग्दैछ। राति १० बजेर ११ मिनटमा चन्द्रग्रहण सुरु हुन्छ भने राति नै १ बजेर ४१ मिनटमा समापन हुन्छ। Nepal, Bharat, Bhutan, Bangladesh, Thailand, Myanmar, Australia, Japan र दक्षिण प्रशान्त क्षेत्रबाट देखिनेछ। अमेरिकाका केही भाग, पश्चिमी युरोप र मध्यपूर्वमा देखिने छैन। अब यो ग्रहणले चाहिँ कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिलाई नराम्रो छ? मेष, वृष, कन्या र धनु यी चार राशिलाई लाभ देखिएको छ। अन्यलाई भने असुविधा, बाधा देखिन सक्छ। ग्रहणको समयमा के गर्ने पनि जानकारी गराउँ। ग्रहणको समयमा मन्त्रको जप गर्ने, स्तोत्र, देवी देवताका स्तोत्र पाठ आदि गर्ने, पूजा गर्ने, अर्चना गर्ने र ग्रहण दानको बारेमा साह्रै धेरै शास्त्रले बताएको छ। ग्रहण दान गर्ने, धर्म कर्म सेवा गर्ने र विशेष गरी यो ग्रहणको समयमा ध्यान गरेर एकचित्त भएर बस्ने। वृद्ध, रोगी वा कमजोरीले प्रत्यक्ष हेर्नु हुँदैन ग्रहणलाई। यात्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यात्रा जोखिमपूर्ण हुन सक्छ, यात्रा गर्ने काम नगर्नुहोला। भोजनमा सावधानी अपनाउनुहोला र विशेष गरी त्यो दिन दिउँसोबाट दिवा १ बजेर ११ मिनट पछाडि भोजन नगर्ने र धार्मिक र वैज्ञानिक दृष्टिले ग्रहणलाई एकदमै महत्त्वपूर्ण मानेको छ। वृद्ध रोगीहरूलाई चाहिँ छुट दिएको छ, यहाँलाई जानकारी गराएँ। यो दिनको ग्रहण मैले तपाईहरूलाई स्पष्ट पारिसकेको छु। यहाँहरूले सुन्दर कमेन्ट गर्नुहोला, सेयर गरिदिन सक्नुहुनेछ र यहाँहरूको दिन सुन्दर बनोस्। आगामी दिनहरूका लागि भगवानसँग प्रार्थना गर्दछु। आयु आरोग्यताको कामनाका लागि भगवानसँग प्रार्थना गर्दछु। सबैजनाको जय जय होस्। नमस्ते।